हिजोकलि यही काम गर्दाखेरि गलत भयो, आजकल यही काम यहाँ ढिलो सुस्ती हुँदाखेरि यहाँ सही हुन्छ? कसरी हुन्छ? 78 जना शहीद भएको छ, 2400 घाइते भएको छ, देशको संविधान ध्वस्त भएको छ, खरबौँको ऋणमा डुबेर बनाएको सरकार हो, हामीले गोली खाएर बनाएको सरकार हो। कुसङ्गति कुविकृति भयो भनेर, भ्रष्टाचार भयो भनेर, कानुनी प्रोसेस, फास्ट ट्र्याकमा गएन भनेर, यहाँ पीडितहरूले न्याय पाएन भनेर हामीले सरकार ढालेकै हो। यहाँनिर पुरानोले गर्न सकेन भनेर हामीले नयाँ ल्याएकै हो। तर खै त आज यति दिन भइसक्यो, यत्रो दिन भयो, उहाँहरू त अझ चितवनबाट बच्चा, यानि कि आमाको काखमा खेल्नु पर्ने बच्चा, नट जोक। सरकारमा भएकाहरू, प्रशासनमा भएकाहरू, माननीयहरू, सम्माननीयहरू, यो चुनौती हो, घाइते स्मृति राईको चुनौती हो। स्मृति राईको रगतबाट बनेको सामान्यहरू, चाहे संसद विपक्ष पार्टी होस्, चाहे पक्ष पार्टी होस्, चाहे द्वितीय होस्, चाहे एक तिहाई सरकार होस्, तपाईँहरू त्यहाँ गएको नीति नियम बनाउन लागि गएको, देशको र जनताको हक हितको लागि गएको, यानि कि तपाईँहरूले कार्यान्वयन समिति बनाएर तपाईँहरूले अगाडि बढ्नु गएको। त्यहाँ संसदमा चाहिँ हजुर दिनको दिन पार्टी जोगाउने र सत्ता जोगाउने काम गरेर लडिराख्नुहुन्छ। अनि यहाँ पीडितहरू दिनको दिन माइती घर बन्न लाउँदाखेरि किन ध्यान आकर्षण हुँदैन तपाईँहरूको?